यो चाहिँ अहिलेको यो नयाँ लोकमार्ग बाटो हो। अस्ति नै बनाएको थियो, खन्दै थियो नि त। अहिले चाहिँ बर्खा लाग्यो अनि पानी परेको परेको, अनि त्यही भएर सबै यसरी भत्काइदियो रहेछ, हिलो भयो। आमा तल भिर, आमा ए भने चक्कर आउँछ चक्कर। तल त ठुलो पहिरो गएको छ नि हौ। हेर्दाखेरि सामान्य देखेछ क्यामेरामा, यसरी आँखाले हेऱ्यो यत्तिकै हेऱ्यो भने चाहिँ खतरा देखेछ। अब डर लाग्ने। यति हल्का गरेपछि त बलियो त बलियो भयो होला नि है। तल त फेरि भिड छ, डर लाग्छ यहाँ त। अस्ति नै खन्ने बेलामा चाहिँ स्याट्ट भएको थियो, अहिले बर्खा लागेको त सबै यस्तो भएछ।
लड्ला तल फेरि मोबाइल हेर्ने, फेरि मान्छे फुटेर यहाँ जेलिएर फेरि तल लड्ला फेरि।
यो चाहिँ युङ्गा भन्ने ठाउँ हो। यहाँ चाहिँ हामी पहिला सानोमा मिसिनमा आउँथ्यो क्या, यहाँ मिसिन घर भन्थ्यो है पहिला। अनि यहाँ चाहिँ मिसिनमा आउँथ्यो हामी। उहाँ टाढाबाट, कता टाढाबाट छाचोकबाट।
त्यसले के तल पहिरो जाने खतरा भयो यो ठाउँ।
यस्तो खतरा भिड छ यहाँ, डर लाग्ने। यहाँबाट यस्तो ढुङ्गा खस्छ, यहाँ चाहिँ जोगिएर हिँड्नुपर्छ। यो त पुत्तुत्तुत्तु भाग्नुपर्छ यहाँ त। अब डर लाग्ने। यता नि पानीले माटोहरू यसरी खसालेछ, तल तानेछ। उता त असर गर्दै असर गर्दै गरिसक्न लाग्छ क्या त्यहाँ त। ऊ त छेउमा अलिकति रहेछ। अब हामी चाहिँ उता माथि जान्छ।
तल नि उता आउनु ठिक होला नि मरो यताबाट भन्दा त हुन्न।
जनगुनासो।
यहाँ आउनु हो नि त माथि।
जानु त कुनै किन गएको हो भन्छ।
फर्किन्छ क्या।
अब बाटो पो कस्तो छ त्यहाँबाट, गाह्रो छ हो, गाह्रो छ। बाटो पनि चाहिने, बाटो भएर पानीले भत्काए।
यो हो क्या जान्छ भनेको गाई।
कुन यो माथिको?
यो त यो खन्ने बित्तिकै जान्छ नि।
यो रुख त यस्तो यस्तो रुखको बिरुवा त आएछ त, यसले रोक्छ नि। यो ठुल्ठुलो हुन्छ नि त पछि। ए तलको बाटो भत्काइदिएर यो बाटो हिँड्दो रहेछ।
यो घाँस होला नि, यो घाँस होला नि।
उपाय एउटा त निकाल्नै पर्यो। वनको बाटो पो फाँडेर हिँड्ने रहेछ नि बिचरा। त्यो घाँस खाएको थियो पहिला वनमा, यो त चाहिँ लपक्कै रहेछ। के रहेछ है यता त पुरै ढ्वाङ ढ्वाङ छ त, पुरै घाँसै घाँस छ।
पुष्प सर माथि आउनु माथि।
सुटकेस बोकेर जाने हो। हामीलाई सुटकेस बोकेर हिँड्न लागेको हो र।
अब यहाँ घरै यही भेटायो।
ए
अब यही लग्दै जान लाग्ला रे नि, यत्रो गरेर गइदियो।
काँक्रा फले रहेछ यहाँ त,
सानो सानो छ क्या, सानो।
कति धेरै फलेछ त नि काँक्रा। यहाँ चाहिँ म फर्स्ट टाइम आएको है, अहिलेसम्म आएको थिएन म यहाँ।
के गर्ने? उता ल जुर त यहाँको बाबु जस्तो जस्तो। ए बाबु भनिदिएको त हजुर, बाबु फोन गरेको थियो नि, दुर्गालाई बोलाउने, दुर्गालाई बोलाउने खाना हुन्छ, कसरी हुन्छ पर अहिले पाक्कै गयो भने त बर्बादै हुने भयो।
यता पनि रहेछ घर। यो ठाउँलाई चाहिँ उलिङ भन्छ है, उलिङ।
हिँड्ने बाटै छैन त यो।
ए काँक्रा त धेरै नै फलेछ नि काँक्रा यहाँ।
कसो जाने हेर्नु न,
ऊ त्यो उताको धुरी देखेको घरतिर चाहिँ आएको थियो म पहिल्यै, यतातिर चाहिँ आएको थिएन क्या।
आमाहरू हिँड्ने बाटो छैन।
ए यता यो बाटोले गर्दाखेरि भत्के रहेछ, अनि भत्किएर बाटो नपाएर अनि वडा अध्यक्ष अनि यहाँको बाटो बनाउने के भन्छ ठेकेदार अनि को को हो बोलाएर रहेछ कि यहाँ
कसरी जाने क्या हामी त?
सबैजनालाई।
यहाँको जग्गा हुन्छ यहाँ सर। यो पानी त्यता नगएको कारणले यसमा भत्किएको भन्नुभएको छ क्या उहाँले। पानी यो त पानी ठुलो आउँछ सर बर्खामा त।
त्यहीँ रोकिदिए
त्यो खोल्नु पऱ्यो क्या सर, त्यो खोलिदिनु पऱ्यो बर्खामा।
पुल रहेछ
न त पाएको दिनमा।
त्यो खोल्छ
ऊ त्यत्रो त्यत्रो सोह्र गइदियो,
यो निकालेर फालेर यसपछि यहाँ ग्याबिन लगाएर बरु त्यहाँको काम बन्द गराएर त्यो बिमाको उसलाई लिएर आएर यहीँबाट सुरु गरेको।
अँ अँ अनि यसो न सर, हजुर यहाँ माथि आउन सक्नुहुन्छ?
हामी माथि आउनुलाई होइन, आउने आउने
माथि हेर्नै पर्ने भयो यही ठाउँमा उता त घरको छेउमा आइसकेको छ
घरै तानिरहेछ क्या बाबु हो, यहाँ त घरै ताने।
जानै सकिएन भनेर त उहाँहरू घर कसरी टाढी।
उहाँ त्यो घरको छेउमा।
हजुर।
यहाँ चाहिँ बाटो यसरी भत्कियो रहेछ, अनि यहाँ घर आउने यो घरमा आउने बाटो नरहेछ के, सबै यसरी भत्कियो। अनि ऊ त्यहाँ चाहिँ पानी जाने पुल हो कि के हो रहेछ के, अनि त्यहाँ पनि बनाउँदै रहेछ क्या हो।
ए यहाँबाट बनायो भने उताबाट भन्दा नि यहाँबाट नजिक पर्छ नि।
अनि पानी जाने उस पनि ब्लक छ त्यहाँ, त्यही भएर नि होला। माथिबाट आउनु पर्ने रहेछ वनभित्रभित्रबाट।
यो त बाबु दाइहरू चाहिँ सर, बाबु दाइहरू यहाँनिर तपाईँहरूको
यो त बाबु दाइको हो नि त।
कोदो चाहिँ रोप्छ है तपाईँहरूको यहाँ।
रोप्ने के अब खोइ सोह्र गइहाल्यो, लत्तै गयो, के रोप्नु सानो अहिले भएन भनेर
मकै खाने बेला भइसकेछ, अब कोदो रोप्ने।
मकै जम्मै।
बिरामी भएको तपाईँ आजकल
अँ यो खुट्टै गयो, पेटै दुख्छ, यस्तोले नि के गरेर खान्छु।
देख्छ?
चौसी यत्रो काँडा मात्र भएको,
काँडा मात्रै भएको यत्रो ठुलो हुन्छ कुकुर जत्रो।
अँ यत्रो यत्रो हुन्छ अरे, मैले पनि देखेको छैन।
ए यता त्यसो भए त मकै खाने दौसी आउँदो रहेछ है धेरै।
धेरै आउँछ नि हो, त्यही छ।
ए अहिले घरमा तपाईँहरू दुईजना मात्रै हो?
अँ
ए बहिनी त होइन पाहुना?
त्यो बहिनी त अहिले आइकन बर ऊ बाटो बनाउने बुढी हुन्थ्यो, यहाँ बस्ने थिएँ, अनि माया लाग्यो आमाको भनेर भेट्न आएको।
ए ए यो के को रुख हो र यो यत्रो ठुलो पात भएको?
ए त्यो स्याउ स्याउ त स्याउ, अँ स्याउ सुगर खानुहुन्छ भनेर।
स्याउ हो? घर पनि तपाईँहरू बस्नुहुन्छ र यतै?
यता त बाबुको दाइको बस्दैनौँ हामी त, मान्छेहरू आयो भने राख्ने त्यति हो।
ए पाहुना आए बस्ने।
यहाँ बस्ने मान्छे आयो भने राख्ने, हामी त अब आफ्नै घर बस्ने।
ए बाख्रा नि रहेछ है। कतिवटा छ बाख्रा? 6वटा। ए
यति हो हाम्रो कमाइ।
हो तलको मकैबारीबाट हो तल है।
अँ त्यत्रो बारी खनेर भने जम्मा गयो।
ठुलो पानी आउँछ माथि।
बर्खामा त अझै पानी आउने त बाँकी छ।
आमा पानी त भोलि कार्तिकसम्म आउँछ,
अँ त बेलौती त अहिले नि फल्दो रहेछ त।
बल्ल फल्यो
के को रुख हो नि यो?
त्यो टाँकीको।
टाँगी। ए बेलौती त बेसी फल्छ होला है, यति ठुलो रुख रहेछ।
फल्छ बाबु, फल्छ। यो तल नि खिच्नु पर्यो। फेरि तल न अलि लगाइदिए त बस्न्थ्यो कि जाली।
हो त नि। औ हेर्दै के अरे, उहाँ हेर्न जानुभएको के अरे, गरिदेला नि त एउटा न एउटा उपाय त।
हो त नि।
त्यहाँ हेर्न जानुभयो, त्यहाँबाट सबै ल रहेछ। बाढीले तानेछ त्यता पहिरोले। के गर्छ नि त्यहाँ अब, तार जाली हाल्छ कि गारा हाल्छ कि के गर्छ, गरिदेला नि है। ओडा र हेल्प होस्। बाख्रा रहेछ यहाँ त। मे मे ऊ त्यो त के हो, भेडा जस्तो पो देखेछु त बाख्रा त। आलुको पात कति ठुलो हो, यत्रो ठुल्ठुलो पात पिँडालु। हाम्रो गाउँतिर यतातिर चाहिँ घरहरू धेरै छैन के, एउटै ठाउँमा भयो भने गाउँ ठुलो गाउँ हुन्थ्यो है। तर एउटा ऊ त्यहाँ, एउटा ऊ त्यहाँ, एउटा चाहिँ तल, एउटा यहाँ। हाम्रो यता फट्टाफुट्टु छ कि, टाढा टाढा छ कि घरहरू नि, त्यही भएर यतातिर चाहिँ गाउँ चाहिँ धेरै देख्दैन के।
अनि हेरिदिनु के, त्यहाँ जोगाउनु पर्यो। हो त्यहाँ सरलर हेर्नु न मकै
बिरालो नहुने काहीँ पनि हुँदैन हौ आजकल, जहाँ पनि बिरालो।
ज्यास।
ए
त्यो गरेर लत्तै त्यो तल लैदियो अनि झन् गोल गरेर तानिदियो।
ए
त्यो थुनीको उहाँले तल खोलिदिन्छ है। ल अहिले त्यति हुन्छ,
त्यो खोल्ने काम चाहिँ अबको आधी घन्टामा सुरु हुन्छ।
पानी खोलिदिन्छ ल।
मेसिन हिँडिसकेको छ। त्यो खनेर यतापट्टिको फाउन्डेसन गराउन थाल्छु।
हजुर।
अनि त्यसपछि चाहिँ नि अर्को ठेकेदारलाई भनेर जाली ल्याएर ढुङ्गाको व्यवस्था गरेर आजबाट हाल्न भ्याएन भने पनि त्यो अध्यक्ष यहाँ उहाँको सामुन्ने बोलेको छु मैले।
हजुर।
भोलिबाट जसरी म ग्याबिन जाली बस्ने गरेर काम गर्छु। ल।
है मैले
अब चाहिँ हामी पानीघाट गाउँतिर जान्छौँ। Oh my God. ल यता बाटो बनाएपछि म चाहिँ फर्स्ट टाइम पानीघाटतिर जाँदैछु है गाइज। यहाँतिर नि यसरी झरेको बाटो पहिरो। पानीघाट गाउँ हाम्रो भुपु वडा अध्यक्ष लालबहादुर गुरुङज्यूको गाउँ पानीघाट। यो बाटो बनाएपछि फर्स्ट टाइम जाँदैछु म है। उताबाट पानी, त्यो कुनाबाट पानी आउनु लाग्यो। बाटो चाहिँ यस्तो छ अहिले, सबै भत्किएछ, यता पहिरो झरे रहेछ। हो तलसम्म पुगेछ। बाटो त हिलो है। ए यता त काम चल्दै रहेछ नि त, यस्तो हिलो बाटो। चिप्लेर फेरि दाँत भाँचियो भने फेरि बिचरा। काम चाहिँ यता अहिले चाहिँ बन्द भएछ क्या हो, त्यही भएर मेसिनहरू गाडीहरू सबै यहीँ छ, सबै भत्केर क्या।
यो बाटो त कति सालसम्म भत्किन्छ भत्किन्छ।
चन्द्रे बाजेको घर यो हो।
मैले यहाँ।
ए यहाँ त सनफ्लावर रहेछ नि त, कति ठुल्ठुलो। मकैबारीमा त सनफ्लावर फुल पो रोपेछ। आमा वाउ, कस्तो नदेखेको कालो है। लालु बाजेको घर हो यो चाहिँ, लालु बाजेको घर। अनि बाटो यस्तो छ, यस्तो बस छ।
के अरे मध्यबारीकै सडकलाई
अनि मलाई त फेरि त्यहाँ अस्ति कसले कोसँग कुरो भएको थियो त्यो दाइसँग, मैले त मध्यपारीमा लेख्न आएको, उसले फेरि सरिमा लेख्नु भन्ने लागेको सरिमा लेख्नु मैले त।
मौरी रहेछ त्यहाँ। धेरै पछि आयो म यहाँ, पहिला आएको थियो काजी फुपूसँग।
अनि त्यो मिलाउँदा केही भएन।
कति पर्छ
10-12 घाम आउँछ।
12 किलोमिटर छ कि च्यानल नम्बर यति भनेर अनि वडा यति भनिदिएपछि अनि त्यो च्यानल भनेपछि उनीहरू ठ्याक्क बुझिहाल्छ कि। उनीहरूलाई चिन्ने र गर्ने भनेको चेनेज हो, अझ ठाउँको नाम त त्यति साह्रै उनीहरूलाई आउँदैन। त्यति गरिदिने भने तपाईँहरूको च्यानल छ भनेर त्यसरी राखेर मिलाएर राखेर भयो भनेदेखि त्यो पोस्टमा त्यो च्यानल राखिदिनु न, त्यो सबै त्यसो गरी लड्छ
हुन्छ, अहिले तपाईँहरू जाने रहेछ।
ए सुन्तला फले रहेछ यहाँ त।
जाने जाने त्यो पोस्टमा के त्यो यो ठाउँमा भएर भन्दाखेरि नि ठाउँको नाम लेख्नु पऱ्यो नि, लेखिसकेपछि अनि त्यसरी यस्तो ब्राकेट
सुन्तला कति धेरै फलेको है।
अहिले त धेरै फलेन, पोहोर यसरी फलेको थियो।
लगाएर अनि यति पटक त्यति भएर त्यो च्यानल कति पर्छ माइन्डमा सोचिदिन्छु।
ओ त्यो के अरे के को बोर्ड?
अनि ठेकेर अनि त्यो राखिदियो भने अनि सम्बोधन चाहिँ कसलाई गर्ने भनेर चाहिँ हाम्रो सरहरूले के भन्छ त्यो सम्बोधन कसलाई गर्ने भनेर भन्दाखेरि सडकलाई गर्ने भनेर सडकलाई भनेर लेखेको रास्ता
कागती भने जस्तो लाग्छ। ओ कुखुरा त कति धेरै हो,
मध्यपाहाड लोकमार्ग
मैले
लपकै हो त कुखुरा त।
भनेर
त्यसमा लेख्न लागेको त्यो एकजना कसले कुरा गरेको
तिमीले
ए
थियो कि त्यो दाइसँग फोनमा।
कति धेरै कुखुरा रहेछ नि त यहाँ त। ए यो त तल नै बसेछ, घाँटी खुइले नि रहेछ।
हिँड्नुपर्ने एकछिन भयो भने
घाँटीको छैन कभर।
अब पाएकोले अब ठिकै भयो। जानु पाएन नि त, घरको यसो व्यवस्था गरेँ नि त।
ए यहीँ रहेछ नि, आइपुगेको त पहिरो त यहीँ रहेछ।
हेर्ने मात्रै हो कि
जोखिम भयो नि त। ऊ तलको घर कस्तो रहेछ त्यो घर?
त्यो हेर्ने मात्रै हो।
पानी
मोबाइल चलाउन मिलिहाल्छ के अरे, हात खुट्टा यस्तो भएर के भएर
पानी पानी पानी
के भयो तपाईँलाई फेरि?
पानी पानी
खुट्टा मर्किया छ, अब ठिक हुन्छ भोलिसम्म।
ए
हो त्यहाँ चरा गोड छ,
ए हो, ए ऊ त्यहाँ रहेछ।
दाँत त मुछिराखेको रहेछ त होइन।
अँ भाइ मैले त देखेको नि थिएन।
ऊ त्यो कान्छेरीको उसमा झन् बच्चा छ अरे,
हो नि त।
ए
कान्छेरी बुढोमा यहाँ बाटोमा
चराको गोठ छ यहाँ।
बाबुले बुढेसकालमा चाहिँ नि के अरे पसल थाप्यो के अरे, बुढेसकालमा थापेको पसल अलिक चाँडै देखायो हुन्थ्यो।
पानी हाल्छ अरे
अस्ति भर्खरै बुढेसकालमा थापेको पसल बोतलमा
हो त्यहाँ बोतलमा दिनु, कहाँ बोतलै दिएको होला यो त, गिलासमा दिनु।
गिलासमा त्यो
जान्नु त। खोइ यो अझ त्यो घरमा त्यो जाली
कस्तो अचम्मको रहेछ। यस्तो कलर त मैले देखेको थिएन हौ।
सँगसँगै थिएँ कि।
जाम बुढो
यहीँ कुरोमा त अनि मुकेश सरले
अरू नबजे आएर हो
काकी गयो है हामी त।
यहाँबाट यहीँ माथि हो।
सबैले बुझ्छ नि,
ल जाम जाम।
त्यति मात्र त्यो चेनमा हिँड्दा नि के हुनु चाहिँ पिच बाटो बिग्रिन्छ
हुन्न। अब त्यो के अरे सडकलाई डिएलपी भएको छैन यसको अझै
चेनमा त हुन्न।
मोहिनी
सडकलाई बुझाएकै छैन। अनि यहाँ त हाम्रो सेती हाल्ला नि।
त्यो नाम के हो रे?
ए हुन्न, हामीले यहीँबाट उता तार्दाखेरि त्यो टायर पनि
लिम्पिया, लिम्पिया गुरुङ।
हाई फु,
गर्छौँ त्यस्तो हो
है।
I'm Limpia
नि।
त्यो त त्यसले खनिदिन्छ होला है।
Gurung भन न, My name is Limpia Gurung भनिदेऊ, भन।
ल भन।
बाटो खनाउने
My name is Limpia Gurung
अँ Limpia Gurung.
खन्न पर्ने देखियो।
भन।
तपाईँ अब हुन्न
ल काका गयो है हामी।
ल ल।
अझ
काका काका तपाईँको कफीको रुख यता।
यहाँ भित्र भित्र होइन, त्यो तल तलको त त्यो कालो भएर कति राम्रो भएको बगैँचाहरू त सबै गयो। पहिरो त अब ओ माथिसम्म गएको छ पहिरो त त्यतासम्म।
ए अनि यहीँ तल आइपुगेछ है।
यहीँ तल आएको यसरी।
कफी फले बेसरी?
कफी त अहिले साल डेन्जर भइसक्यो अरे। अब बुटो हेर्न कस्तो कालो छ नि त, कति राम्रो छ।
ए के केराको रुख पनि रहेछ है।
यसलाई त सबै
केरा त घार त त्यही एउटा मात्रै हो क्या। ए ऊ लाउँदै रहेछ है, सानो सानो निस्कियो रहेछ।
सबै निस्क्यो केरा, सानो केरा। तलबाट चाहिँ पुरै पहिरोले लिइसक्यो सबै, फेरि लिइसकेको छ नि त पहिरोले होइन।
पहिरो आएको। अँ त नि, अँ त नि, अँ बेलायतीको रुख पनि रहेछ।
बेलायती सुन्तला माथिसम्म कफी त माथिसम्म छ क्या, त्यो मकैबारीभित्र नि छ, माथिसम्म छ कफी त, पन्नकै घुमाएर छ।
ओ माथिसम्म रोपेछ नि कफी त है। ए ए अँ
अनि यहाँ
पानी चाहिँ जति नै पाउँदो रहेछ यहाँ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, उतातिर उता वडातिर जान लाग्यौँ। यहाँबाट निस्केर पानीघाटबाट, पानीघाट भन्छ यो गाउँलाई।